च्यालेन्ज गर्छ, त्यो च्यालेन्ज गरेका छन् बालेनले। बालेन आज अहिलेसम्म आफूलाई उनमा त्यो अटल के विश्वास छ भने उनको शक्ति के पनि छैन। भन्छन् के भन्दाखेरि चाहिँ प्राइम मिनिस्टरसँग चाहिँ म जान्न इन्द्रजात्रामा, प्रचण्डजीको पतन भएछ, अब ओलीजीको पतन भयो भने यहाँको कम्युनिस्ट पतन हुन्छ। त्यो आँट बालेनले देखाएको छ, सम्भव गराएको छ। मलाई यो भन्न कस्तो अप्ठ्यारो भइरहेछ, रवि लामिछाने नाङ्गो भयो अहिले भन्न पनि अप्ठ्यारो। अहिले यो सरकार हल्लिने भयो भने सबै त्यही रवि लामिछानेका कुद्छन्। सिंहदरबार र चाहिँ बालुवाटार बेसमा गयो क्या, कि त्यसको फोरमा कि त्यसको एगेन्स्टमा। अब त्यो दुईटाको अनहेल्दी कम्पिटिसनमा दुईटाले कसलाई रिझाउन खोजेको हुन् हामीलाई के मतलब। Oli is UML, UML is Oli. सत्तामा पुग्नको लागि सबैले सबैलाई अँगालो मारिरहेछन्। फेरि म मेरो परिवार जस्तो बनाउँछु भनेर भनोस्, म जुनसुकै पार्टीको होस् त्यसलाई भोट हालिदिन्छु। आजकल यहाँ नेपालको पत्रिका पढ्दाखेरि चाहिँ यसलाई सबैलाई ड्रप गरिदियो कि जस्तो लाग्छ मलाई। आजसम्मको नेपालको राजनीतिक स्टेटमेन्टमा सबैभन्दा पावरफुल स्टेटमेन्ट चाहिँ बीपी कोइरालाको छ। शासन चाहिँ सङ्ख्या र शक्तिले चल्दैन, संविधान मात्रैले पनि चल्दैन, यसको लागि नैतिक शक्ति चाहिन्छ भन्नु। शेरबहादुरको चाहिँ कमसेकम पनि चाहिँ अन्तर्राष्ट्रिय पोलिसी त ट्रान्सपरेन्ट छ नि, होइन? उहाँ के गर्नुहुन्छ भनेर उहाँलाई प्रेडिक्ट गर्न सकिन्छ क्या। अमेरिकाले अराएको जे पनि गर्नुहुन्छ।
सर स्वागत छ।
हस्, धन्यवाद सर।
अहिले पछिल्लो समय रवि लामिछानेमाथि जे खालका प्रश्नहरू खडा भए र संसदले नै एउटा छानबिन समिति बनाउनुपर्छ भन्यो, त्यो समितिले आफ्नो रिपोर्ट पेश गर्यो। तर त्यो रिपोर्ट अनुसार चाहिँ रवि लामिछाने सहकारी ठगीमा त दोषी करार हुन सकेनन्। नेपाली काङ्ग्रेसले त प्रमाण छ नै भनेको थियो, महामन्त्रीहरूले, इभन अहिलेका गृहमन्त्रीले पनि। अबको प्रक्रिया कुन रूपमा जान्छ? काङ्ग्रेस नाङ्गियो कि रवि लामिछाने नाङ्गिए?
होइन, अब नाङ्गिने त अब सबै लुगै लगाएको त्यहाँ देख्छु। अस्ति होइन, अस्ति नै बरु एकपल्ट अमरेश कुमार सिंह मेरो मित्र पनि हुन्, उनी चाहिँ अर्धनग्न भएर एउटा इस्यु उठाएको थिए। यस्तो हुन्छ कि अब अहिलेको जुन नेपालको जुन संसद छ त्यसमा जुन चाहिँ संसद भनेको चाहिँ यो बेलायतबाट यसको विकास सुरु भएको हो, यसको उत्पत्ति भएको हो, संसदमा बहस गर्ने विषयहरू ल्याउने भनेर।
हजुर।
त्यहाँ एउटा क्वालिटीको मान्छेहरू हुन्छन्, होइन? एउटा क्वालिटीको मान्छेहरूले त्यो देशको जिम्मेवारी लिन्छन् र इस्युहरूलाई उठाउने मात्रै होइन, त्यो समाधानमुखी पनि बनाउँछन्। अब अहिले मैले देखिरहेको नेपालको यो पार्लियामेन्टमा, मैले उतातिरको पनि पार्लियामेन्ट देखेँ, 48को, 51को, 56को, जुन क्वालिटीको जुन डिबेट हुन्थ्यो नि, जुन डिबेट हुन्थ्यो, जुन चाहिँ एजेन्डामा हुन्थ्यो, व्यक्तिगत आचरणमा या व्यक्तिगत चाहिँ हानाथापीमा तँ ठुलो कि म ठुलो, कि तँलाई सिद्ध्याउँछु कि मै सिद्धिन्छु, मै राजनीति छोड्छु, यस्तो खालको मैले कहिले पनि सुनेको थिइनँ। मैले लामो समयसम्म पार्लियामेन्ट्री डेमोक्रेसी बेलायतको पनि हेरेँ, गएरै पनि हेरेँ, ती पुगेरै हेरेँ, होइन? त्यतातिरका किताब पुस्तकहरू पनि अध्ययन गरियो। यहाँ पनि हेर्छु, यहाँ के अरे यहाँ यो पार्लियामेन्टमा पनि मैले सबै प्रायः जस्तो हेर्थेँ। आजकल त म जान्न, किनभने त्यो क्वालिटीको मान्छेहरू चाहिँ संसदमा मलाई चाहिँ छन् जस्तो लाग्दैन। कस्तो हुन्छ भने पहिला टार्गेट फिक्स हुन्छ, यो मान्छेको विरुद्ध म चाहिँ अब एक ढङ्गले चाहिँ यसलाई फ्रेम गर्छु भन्ने हुन्छ। जोसुकैलाई होस्, चाहे गगनलाई होस्, चाहे चाहिँ शेरबहादुरलाई होस्, चाहे चाहिँ ओलीलाई होस्, अहिलेको नेपालको चाहिँ पार्लियामेन्टले चाहिँ त्यो जुन चाहिँ पार्लियामेन्टेरीको डिसेन्सी भन्छ नि एउटा, त्यसको जुन चाहिँ मौलिकता हुन्छ, त्यसको जुन चाहिँ एकले अर्कालाई गर्ने सम्मान हुन्छ, छेडखाड पनि हुन्छ, रमाइलो पनि हुन्छ, त्यो सबै हुन्छ। तर अहिले केही छैन, अहिले बदलाको भाव छ, रिभेन्ज। तैँले मलाई हिजो यस्तो गरिस्, म तँलाई आज यस्तो गर्छु भनेर त्यो गएको छ। मलाई चाहिँ यो सहकारीमा मैले तपाईँकै यो युट्युब मार्फतबाट धेरै किसिमले अनुरोधै गरेँ। सहकारी म जुन ठाउँमा बस्छु विराटनगरमा, जुन गाउँघरमा घुम्दछु, त्यतातिर चाहिँ सहकारीले धेरै राम्रो काम गरेको थियो। अनि सहकारीले किसानहरूलाई राम्रो काम गरेको थियो, होइन? घरेलु चाहिँ कुटीर उद्योगवालाहरूलाई राम्रो काम गरेको थियो। यतातिर यो यहाँको यो काठमाडौँको यो पार्लियामेन्टमा चाहिँ जुन बेला सहकारीको यो द्वन्द्व जुहारीहरू चल्यो नि, त्यहाँ धेरै असल मानिसहरू चाहिँ सहकारीबाट चाहिँ आफूलाई चाहिँ सहकारीमा छु भन्न पनि डराए, लाज लाग्छ भन्थे मलाई। धेरै राम्रो मान्छेहरू हेर्नुहोस्, मैले देखेको छु। गाउँघरमा किसानको घरमा मल बिना सहकारी आउँदैन, बिना सहकारी दसैँको गर्जो पनि टर्दैन गाउँघरतिर। थुप्रै चाहिँ समस्याको समाधान त्यतातिर सहकारीले गरिरहेको थियो। तर जुन लेभलको र जुन क्वालिटीको चाहिँ डिबेट भयो यसपालि चाहिँ यो पार्लियामेन्टमा, त्यो चाहिँ मलाई चाहिँ डर लाग्यो मलाई। ठिक छ, त्यसमा को दोषी, को अपराधी, को ठगी, को हो होइन भन्ने कुरामा त्यो आफ्नो ठाउँमा छ। यहाँ कसैले 1 करोड ठगो होला, कसैले 1 अरब ठगो होला, तर लाखौँ मान्छेले त्यसमा चाहिँ त्यस मार्फत चाहिँ सहकारी मार्फत सहयोग पाएका थिए। आज सहकारी त्यस्तो खालको त्यो अभियानमा छैन नि। सहकारीको म अभियन्ता हुँ, हामीले समाज समुदायले सहकारी बनाएर हामीले चाहिँ तिमीहरूलाई चाहिँ सेवा दिन्छौँ भनेर भन्न जानको लागि चाहिँ लाजमर्दो स्थिति आयो है। अब दुर्भाग्यले भनौँ कि सौभाग्यले भनौँ, जुन बेला यहाँ त्यो गर्मागर्मी बहस चल्दै थियो त्यो बेलामा म पूर्वाञ्चल सहकारीसँग मिटिङ गर्दै थिएँ। पूर्वाञ्चलतिरका सबै सहकारीहरू जो त्यहाँ चाहिँ इफेक्टिभली काम गरिरहेका थिए तिनीहरूसँग बसेर झापामा, विराटनगरमा, ताप्लेजुङमा, पाँचथरमा त्यतातिरको सहकारीहरूसँग म चाहिँ छलफलमा थिएँ। मलाई मेरो रुचि पनि थियो मेरो होइन। अनि मलाई बडा दुखित तुल्यायो यहाँको सहकारीको जुन लेभलको डिबेटले। अब मलाई थाहा छैन रवि लामिछाने यसमा दोषी हुँदाखेरि चाहिँ सहकारी मुभमेन्टले चाहिँ के चाहिँ फाइदा पाउँछ। हेर्नुहोस्, सहकारी दुई किसिमको छ। काठमाडौँमा बनेका सहकारीहरू जति छन् यो करोड अरब भन्ने सहकारीहरू, यो त 80% सहकारीहरूले यतिको रकम त जिन्दगीमा देखेको पनि छैनन्, त्यो सुन्नेको बारेमा थाहा पनि छैन, कतिवटा सुन्न थप्दा त्यो करोड र अरब पुग्छ भनेर चाहिँ थाहा पनि छैन। यहाँको यतातिरको यो जुन चाहिँ ब्याङ्किङ कारोबारका सहकारीहरू छन्, यो सहकारीहरू चाहिँ धेरै जस्तो रिटायर्ड चाहिँ कर्मचारी, रिटायर सुरक्षा निकाय, रिटायर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आर्मीहरूले करोडौँ करोड चाहिँ राखेको सहकारीहरू छन् यहाँ। आज लिन पनि जाँदैनन् तिनीहरूको, किन भन्दाखेरि चाहिँ त्यो सम्पत्तिको स्रोत चाहिँ खोल्नको लागि सम्भव भइरहेको छैन तिनीहरूलाई। सबै ती मात्रै छैनन्, कैयन चाहिँ के छ भन्दाखेरि चाहिँ बिचौलियाहरूको सम्पत्ति पनि त्यहाँ छ, हामी देखिरहेका छौँ नि। त्यसले गर्दा यी केही सहकारीहरूले यहाँ गरेका यी चाहिँ काण्डै काण्डले यो नेपालको यो विश्वप्रसाद कोइरालाले सुरु गरेको सहकारी जो इजरायल गएर सुरु गरेर आउनुभएको थियो, इजरायलीहरूले कहाँबाट सिके भन्दा यो सहकारी मुभमेन्ट चाहिँ रुसबाट सिके, सोभियत सङ्घबाट। सोभियत सङ्घमा थुप्रै यहुदीहरू थिए। दोस्रो विश्वयुद्धपछि उनीहरू त्यहाँबाट चाहिँ ख्रुश्चेभ नै होइन, त्यहाँको राष्ट्र प्रमुख नै चाहिँ यहुदी थिए। ती यहुदीहरू चाहिँ रुसबाट चाहिँ आफ्नो देश पाएपछि अहिलेको इजरायलमा आउँछन्। रुसमा बोल्सेविक क्रान्तिपछि सहकारी मुभमेन्ट हुन्छ, सामूहिक खेती हुन्छ। ठिक इजरायलीहरूले त्यही कुरा त्यहाँ एग्रिकल्चरमा लागू गर्छन् र आजको जुन चाहिँ हामी इजरायलको किसान भन्छौँ, खेती भन्छौँ, त्यही कारणले हो। यहाँ पनि सहकारीमा बीपी कोइरालाले 15-16 सालमा प्राइम मिनिस्टर हुँदाखेरि सहकारी ऐन ल्याएर त्यसलाई त्यही परिकल्पनाबाट उहाँले चाहिँ समाजवादको पनि परिकल्पना त्यही थियो, काङ्ग्रेसको एग्रिकल्चरलाई हेर्ने दृष्टिकोण पनि त्यही थियो, त्यसरी गइरहेको थियो। अनि मलाई खुसी पनि लागेको थियो कि त्यो सहकारी जीवन्त हुँदैछ भनेर। यद्यपि मानिसहरू धेरैले खास गरी काङ्ग्रेस जनले चाहिँ के आरोप लाउँथ्यो भने सहकारी भनेको एमालेको हो भन्थे, तर आज अब खोइ के हो नि, सौभाग्य हो कि दुर्भाग्य हो, यतिखेर चाहिँ अब सहकारीमा एउटा नयाँ पार्टी फसेको छ, नेता फस्यो। अब उसले तपाईँले भने जस्तो क्लिन चिट नै पाएको त पक्कै होइन होला कि त्यही हो कि मलाई थाहा छैन, मैले पढेको छैन।
होइन, त्यो रिपोर्टले चाहिँ उहाँ सहकारी ठगीमा चाहिँ दोषी देखिनु भएन, तर त्यसमार्फत प्रभावहरूको गोर्खा मिडिया नेटवर्क प्रणालीको रकम खर्च गर्नेमा चाहिँ उहाँको संलग्नता हिसाब गर्दै कारवाहीको लागि सिफारिस गर्यो।
त्यसो भए त्यो सहकारीको विषय अब रहेन, त्यो उनले चलाएको टेलिभिजन मार्फत टेलिभिजनको विषय रह्यो, त्यहाँ यताउता गरेको त्यो त फेरि त्यो चाहिँ छुट्टै कानुन कम्पनी फेरि त्यो छुट्टै भयो होइन, त्यो अनुसारै जाने भयो।
छुट्टै कानुन कम्पनी अथवा
अब त्यो हो भने त त्यत्रो दिन पार्लियामेन्ट डिस्टर्ब भएको कुरा होइन, निरर्थकै भयो नि। मैले पढेको छैन सबै रिपोर्ट, मैले पेपर हेर्मा अब पेपरले झन् कन्फ्युज पारिदियो।
पेपरमा त आफ्नै किसिमका व्याख्या आयो नि।
एउटा पत्रिका हेर्छु एकदम चाहिँ सहकार अब गृह मन्त्रालयले कारवाही गर्नुपर्छ भनेर हेड न्युज लेखेछ, अर्को पत्रिकामा फोटोसहित इन्टरभ्यू हेर्छु फेरि त्यो कमिटीमा बसेको मान्छेको, खास गरी अब काङ्ग्रेसकै हेर्नु पर्यो होइन, के अरे काङ्ग्रेसले लगाएको आरोप हो नि त, रमेश लेखक गगन थापाहरूले लगाएको आरोप हो।
हो,
अनि काङ्ग्रेस प्रतिनिधि जो त्यहाँ गएको थियो उसको चाहिँ हिजो एउटा चाहिँ सानो बक्स न्युज जस्तो भएर चाहिँ नयाँ पत्रिकामा केमा आएको, सहकारीमा चाहिँ उसले चाहिँ के पनि गरेको छैन भनेर त्यहाँ भनिएको छ। अब मैले चाहिँ पत्याउने भनेको त त्यही हो, किनभने आरोप जसले लगायो त्यसैको पार्टीको एउटा हिजोको चाहिँ के अरे केन्द्रीय सदस्य त्यो कमिटीको मेम्बरले चाहिँ सहकारीमा चाहिँ रवि लामिछानेलाई केही पनि भेटिएन भनेर त्यहाँ भनिएको छ। अब पत्रिकाले भनेपछि हामीले त्यही पत्यायौँ। अब यसले को अप्ठ्यारोमा पर्यो त? रमेश लेखक अप्ठ्यारोमा परे, गगन थापा अप्ठ्यारोमा पर्यो। अब तपाईँले नाङ्गियो को भनेर भन्नुभयो। अब यी सबैजना फेरि अलिकति पार्टी भोलिको दिनमा नेपालको डेमोक्रेसीलाई केही गर्छन् कि सुधार गर्छन् कि जोगाउँछन् कि भन्ने मान्छेहरू हुन्, चाहे त्यो रवि लामिछाने हुन्, चाहे स्वर्णिम वाग्ले हुन्, चाहे गगन थापा, चाहे रमेश लेखक। अब यो मुलुक साझा हो भने त यी सबैको साझा विश्वास र भरोसाले नै अनि यहाँबाट यो संविधान चल्ने हो, डेमोक्रेसी चल्ने हो, साझा सपना देख्ने हो, साझा सङ्कल्प गर्ने हो। अब गगनले रवि लामिछानेलाई खुल्याउने, रवि लामिछानेले रमेश लेखकलाई खुल्याउने, रमेश लेखकले उसलाई खुल्याउने तरिकाले अनि पार्लियामेन्टमा त्यो मात्रै डिबेट गर्ने हो भने त किन चाहियो पार्लियामेन्ट? पार्लियामेन्टले 10 देखि 20% चाहिँ गडे मुर्दा उखाल्छ जेनरली, जेनरल संसारको पार्लियामेन्टले। भनेको मतलब हिजो के भयो त्यो घटना, त्यसलाई लिएर पार्लियामेन्टले दिने समय भनेको 10 देखि 20% हो। 20 देखि 30% समय चाहिँ प्रेजेन्ट कन्टेस्टमा भइरहेका जुन काम कारबाही हुन्छ नि, जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू, त्यहाँ के भइरहेको छ होइन, जस्तो कहीँ विपद आपद आयो, बाढी पहिरो होइन, या प्लेन क्र्यास होइन, या चाहिँ के छ भने स्कुल या केटाकेटीको भर्ना या मालन्युट्रिसन, यो चाहिँ सरकारका यी योजना र कार्यक्रमहरू अन्तर्गत चाहिँ के कति सफलता पाइरहेको छ र के कति कुराहरू भइरहेका छन् भन्ने कुरा चाहिँ यो 30% हो। यसरी 50% चाहिँ पार्लियामेन्टले आफ्नो समय त्यहाँ दिन्छ पार्लियामेन्टेरियनहरूले। बाँकी 50% चाहिँ कुन नीति ल्याउने हो, कुन सपना बुन्ने हो, कुन विचारबाट अगाडि बढ्ने हो, कुन कार्यक्रम अब भविष्यमा ल्याउने हो, कसरी युवाहरूलाई जोड्ने हो, कसरी देश विदेशमा विदेशतिर विदेशीका युवाहरूलाई रोक्ने हो, कसरी चाहिँ कृषिमा झन्डै झन्डै चाहिँ 5 खरबको मार्केट छ यहाँ, 5 खरबको, यहाँको उत्पादन 1.5 खरब पनि छैन, 3.5 खरब जति आयात भइरहेको छ। त्यसलाई त हामी तुरुन्तै चाहिँ एड्रेस गर्न सक्छौँ नि। 5-6 वर्षमा त त्यो कृषिजन्य चाहिँ जुन वस्तुहरू आयात भइरहेका छन् हो, त्यसमा समय खर्चिने हो। मैले त्यतापट्टि चाहिँ नेपालको पार्लियामेन्टेरियनहरूको अब कृषिको कुरा उठ्यो भने कृषिले हिजो कसले कसले भ्रष्टाचार कति गर्यो त्यो पनि एउटा विषय हो, तर त्यसलाई कति समय दिने त पार्लियामेन्टले होइन। जस्तो कृषिमा विगत 10 वर्षमा चाहिँ 10 खरब जति चाहिँ कृषि अनुदान र कृषि सफ्ट लोनमा गएको छ पैसा होइन। त्यो कसले कसले पैसा लियो भनेर एउटा लिस्ट निकाल्ने भइहाल्यो नि, र त्यो पैसाले साँच्चै नै उत्पादनमा वृद्धि गरेको छ छैन त्यो पनि आइहाल्छ। त्यसलाई 10-20% दिएर अबको भविष्यको नेपालको कृषि नीति र कार्यक्रम यो बाटोमा जान्छ र हामी यसरी काम गर्छौँ, त्यो डिबेट चाहिँ पार्लियामेन्टले हेर्न खोज्छ के। किनभने पार्लियामेन्टलाई हेर्नु गतिशील बनाएको किसानहरूले नै हो। बेलायतमा 200-300 किसानहरू यस्ता थिए जसले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरू जे नीति कार्यक्रम बनाउँछौ त्यसलाई चाहिँ त्यो अपोजिसन नै त्यहाँ किसानहरू थिए, उनीहरू कहिले सत्तामा नजाने तर पार्लियामेन्टले गरेको कुरालाई वाच गर्ने र त्यसलाई चाहिँ कन्सट्यान्टली सुधार गर्ने।
हजुर।
त्यहाँको 300 फार्मर्सहरूले त्यो सुरु गरेपछि ब्रिटिस चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्रिटिस पार्लियामेन्ट भाइब्रेट भयो, संसारभरि उसको चाहिँ व्यापार व्यवसाय बढ्यो, कोलोनी पनि विस्तार भयो होइन। अब नेपालमा अब यहाँ मलाई यो भन्न कस्तो अप्ठ्यारो भइरहेछ, रवि लामिछाने नाङ्गो भयो अहिले भन्न पनि अप्ठ्यारो, एक थरी पत्रिका पढेर अर्को थरी पत्रिका पढेर गगन थापा नाङ्गियो, अब उसले राजनीति नै छोड्नुपर्छ, त्यो पनि थियो नि नारा त, त्यो पनि म कसरी भन्न सक्छु, किनभने त्यो पनि मलाई चाहिँ ठिक लाग्दैन। अहिले भर्खर त यिनीहरूले अब राजनीतिलाई सुधार्छु भनेर अगाडि आएका छन् होइन। ऊ एउटा चाहिँ मेन स्ट्रक्चरमा छ, काङ्ग्रेसको महामन्त्री छ। अर्को के छ भनेर भन्दाखेरि चाहिँ गभर्नेन्सबाट म अब यो वाद विवादका पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, समाजवाद, साम्यवादबाट संसार चाहिँ अब वाक्क भएको छ अहिले, नेपाल मात्रै होइन संसारै वाक्क भएको छ होइन। यो विषय कतिपय मान्छेले त अब समाजवाद साम्यवाद यो निरर्थक विषय हो भन्न थालिरहेछ होइन, किनभने कसैले डिफाइन पनि गर्दैन के हो समाजवाद भनेर। समाजवाद उन्मुख राष्ट्र भनेर लेखेछ, अहिले पनि के हुँदा समाजवाद हुन्छ भनेर एकपल्ट चाहिँ प्रचण्डलाई सोध्नुभयो भने अब एउटा कुरा आउँछ, शेरबहादुरलाई सोध्नुभयो भने अर्को कुरा आउँछ।
केपी ओलीलाई सोध्नुभयो भने छुट्टै कुरा आउँछ, तर संविधानमा सबैले समाजवाद उन्मुख भनेर लेखेका छन्, तर त्यसको गन्तव्य कहाँ हो थाहा छैन। कसरी आउँछ, के गर्ने, के विचार, के कार्यक्रम, कुन नीति होइन, कुन दर्शनबाट समाजवाद आउँछ थाहा छैन कसैलाई, कसैलाई पनि थाहा छैन। मैले यो अलिअलि केही वर्ष अगाडि सायद 72-73 सालतिर हो क्या अरे, मेरो कामको सिलसिलामा मैले सोधेको थिएँ, शेरबहादुरजीलाई पनि सोधेको थिएँ, समाजवाद उन्मुख चाहिँ भर्खर संविधान आएको थियो अनि समाजवाद यस्तो लेखेको छ। अरूलाई पनि सोधेको थिएँ, माधव नेपालजीलाई सोधेको थिएँ त्यतिखेर मैले, म मात्रै थिइनँ, अरू म थिएँ, अनि हाम्रो हरि रोका, अनि हाम्रो एकजना मेरो साथी हुनुहुन्थ्यो, हामी तिन चारजना भएर सोधेका थियौँ। अब यो सहकारीको यो रिपोर्ट आइसकेपछि र जुन ढङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई चाहिँ एग्रेसिभली अगाडि ल्याएको छ होइन, उसले चाहिँ एग्रेसिभली के र उसले जुन जुन ढङ्गले पार्लियामेन्टमा प्रस्तुत भएको छ त्यो ऊ त विजेता जस्तो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ मेम्बर अफ पार्लियामेन्टेरियनहरूले जसरी चाहिँ बोलेको मैले देखेँ हिजो अस्ति चाहिँ पार्लियामेन्टमा, उनीहरू चाहिँ एउटा भिक्ट्री गरेर चाहिँ बाहिर निस्के जस्तो देखिन्छ
क्लिन चिट पाइयो भनेर मक्ख छन् उनीहरू।
होइन। किनभने जुन चिजको उठान भएको थियो त्यो भनेको सहकारी नै थियो। त्यहाँ चाहिँ उनीहरूकै पार्टीले त्यहाँ रवि लामिछानेको संलग्नता देखिएन भन्ने बित्तिकै चाहिँ अब पक्कै पनि चाहिँ गाह्रो होला। त्यसै कारणले सायद मैले यो रिपोर्ट आइसकेपछि कङ्ग्रेसको धेरै कुरा सुनेको छैन, बरु सूर्य थापाको अलिअलि सुने टेलिभिजनमा होइन, अलिअलि उनले चाहिँ बरु हामीले सबैलाई चाहिँ क्लिन चिट कसैलाई दिएको छैन भन्ने खालको उनको आएको छ। अब होला क्लिन चिट सहकारीमा दिए पनि अब गोर्खा मिडियामा दिएको छैन होला। त्यो भनेको त सामान्य ल एन्ड अर्डरको इस्यु हो, ठगीको इस्यु हो त्यो त्यहाँ चाहिँ होइन। अब त्यो पनि एउटा इस्यु हो। एउटा पार्टीको अध्यक्ष होइन गोर्खे मिडियामा पनि होइन बसेर अपचलन गर्छ भने त्यसलाई क्लिन चिट त भन्न मिल्दैन।
तर अब रासोपाका सांसदहरू क्लिन चिट पाउनु भयो हाम्रो सभापतिले भनिरहेछन्। गोकुल बास्कोटाको यो बिचमा एउटा अभिव्यक्ति आयो कि चितवनमा अब छिट्टै चुनाव हुन सक्छ भन्ने।
त्यो मलाई त्यस्तो लाग्दैन। के कारण चितवनमा त्यसो हुन्छ? कारण चाहिँ के?
प्रतिवेदनको आधारमा उनी अब दोषी करार गरिएर भोलि कम्पनी ऐन अनुसार कारवाही भयो भनेदेखि भन्ने खालको अपेक्षा उहाँहरूको हो कि?
अब हेर्नुहोस्, मान्छेले यस्ता आशा गर्न सक्छन्, तर म जस्तो नेपाललाई बुझेको छु, नेपालको राजनीतिलाई बुझेको छु, अहिले यो सरकार हल्लिने भयो भने सबै त्यही रवि लामिछानेका कुद्छन्
हो। यही प्रकरणमा अब यो सरकारले जुन हिसाबले अहिले त कान्तिपुरलाई पनि बडो प्रतिष्ठाको विषय बनाएको छ कि रवि लामिछानेलाई भन्ने कोणबाट उसका हेडलाइनहरू त्यही खालको देखिन्छन्। अघि यहाँले नयाँ पत्रिकाको भन्नु, नयाँ पत्रिकाले स्पष्ट रूपमा सहकारीमा रवि लामिछाने दोषी छैन भनेर तोकेर लेखिदिएको छ। अरू पत्रिकाहरूको आफ्नै भनेको मिडियाको आफ्नै खालका व्याख्या, विश्लेषण, विचार विमर्श हुँदा रहेछन्। तर सरकारले त एउटा बाटो निर्देश गर्नु पर्यो। जे मूल मुद्दा थियो सहकारी ठगीमा संलग्न हो वा होइन, हो भने कुन भन्ने कोणबाट त्यो होइन हो भन्नेमै बडो चाहिँ एउटा व्यक्ति केन्द्रित भयो। लाखौँ सहकारी पीडितहरू चाहिँ तल रोइरहेका छन्, उनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ त्यो कतिको सम्बोधित हुन सक्यो?
होइन। अब एउटा कुरा त पहिला मिडियाको, नेपालको मिडिया चाहिँ हाम्रो पालामा हामी जतिखेर चाहिँ अब विद्यार्थी राजनीतिमा थियो होला, नेपालमा राजनीतिक प्रतिबन्ध थियो होला, त्यतिखेर मिसन पत्रकारिताको एउटा होड थियो होइन, राष्ट्र पुकार, मातृभूमि। त्यो मिसन के थियो भने पवित्र थियो र ब्रोड बेस थियो, ब्रोड बेस थियो, व्यक्ति केन्द्रित त्यसरी थिएन। तर अब अहिले जस्तो चाहिँ किसिमको चाहिँ जुनसुकै म यो त्यो पत्रिकाको नाम लिन्न, केही पत्रिकाहरूले त व्यक्तिकै पछाडि नै लागेको देखिन्छ होइन, इस्यु होइन व्यक्तिको पछि लागेको देखिन्छ। केही व्यक्तिहरू फेरि नेताहरू पनि पत्रिकाकै पछि लागेको देखिन्छ होइन। अब डरमर्दो चाहिँ के छ भन्दाखेरि चाहिँ पत्रकार त र चाहिँ पत्रकार चाहिँ एउटा हुन्छ, पत्रकार त्यो पत्रिकाको मालिक अर्को हुन्छ। अब पत्रकारको स्वतन्त्रता र स्पेस कति छ I doubt अहिले आएर चाहिँ। तर त्यो पत्रकारमा लगानी गर्ने, पत्रिकामा लगानी गर्ने चाहिँ मानिस चाहिँ जो हुन्छ व्यापारी, उसको त्यो पत्रिका मात्रै व्यापार हुँदैन क्या, उसको इन्ट्रेस्ट थुप्रै ठाउँमा हुन्छ।
होइन। अब त्यो थुप्रै ठाउँको इन्ट्रेस्टलाई सर्भ गर्नको लागि उसले पत्रिका, टिभी अहिले चलाइरहेको म देख्दछु। अब तपाईँहरूको अहिले युट्युबमा हुनुहुन्छ होइन, अब यो तपाईँहरूको अर्को व्यापार भयो भने त्यतैतिर तपाईँ कुद्न थाल्नुहुन्छ र त्यो व्यापारलाई तपाईँले फलाउन फुलाउनको लागि चाहिँ यसलाई युज गर्नुहुन्छ। आजको यो मिसन पत्रकारिता केही केही हदसम्म, सबै त छैनन् त्यस्ता, तर म कता कता म डेली पढ्छु। म काठमाडौँ पोस्ट, रिपब्लिका, यी सबै जति पनि नेपालबाट निस्किने, अब यहाँ मेरो चोकमा पाइने म किनेरै गएर, हामीलाई चाहिँ प्रिन्ट मिडियै मन पनि पर्छ। आज 20औँ होइन 40औँ वर्षदेखि होइन नेपालबाट निस्किने साप्ताहिक पहिला निस्किन्थ्यो या इन्डियाबाट निस्किने, अहिले पनि पढ्छु म India Today, Economist, Times of India, मैले चाहिँ उसमा के अरे ल्यापटपबाट पढ्ने गर्छु म, त्यसको मेम्बरसिप लिएको छु। अनि पत्रिका पढ्ने एउटा हाम्रो चाहिँ त्यो पुस्ता थियो। तर आजकल यहाँ नेपालको पत्रिका पढ्दाखेरि चाहिँ यसलाई सबैलाई ड्रप गरिदियो कि जस्तो लाग्छ मलाई। म पहिल्यै थाहा पाउँछु के लेखेको र कुन लबीबाट लेखिएको भनेर भन्ने। त्यो सायद हामीलाई त हामी पनि बायस छौँ कि है। अहिलेको पत्रकारिता चाहिँ असाध्यै चाहिँ सिंहदरबार र चाहिँ बालुवाटार बेसमा गयो क्या, कि त्यसको फोरमा कि त्यसको एगेन्स्टमा। अब जुन पत्रकारले सत्तालाई प्रश्न सोध्नुपर्ने हुन्छ, सत्तालाई होइन, मलाई त्यस्तो पत्रकारिता मनपर्छ। सत्तालाई प्रश्नै नसोध्ने होइन, सत्ताको छेउछाउ किनारा जो मूलधारको पनि छैन त्यसलाई चाहिँ प्रश्नैमाथि प्रश्न गर्ने, ठिक छ एउटा अङ्कमा होला, दुईवटा अङ्कमा, तर मिश्रण बनाउन थाल्यो भने चाहिँ आजको अहिलेको नेपालमा प्रिन्ट मिडिया चाहिँ मात्रै होइन, मलाई अनलाइनहरू पनि चाहिँ थ्रेटमा छन् जस्तो लागिरहेछ होइन। विभिन्न चलेका अनलाइनहरू पनि तिनीहरूले पनि चाहिँ कति चाहिँ कभर गरिरहेका छन् होइन, त्यस्तो यहाँ रिसर्च हुँदैन। तर अहिले अब त्यो इलेक्ट्रोनिक मिडिया जो छ तपाईँहरूको जस्तो चाहिँ युट्युबहरू, त्यहाँ चाहिँ म काफी भ्युवर्सहरू देख्छु। अब त्यो भ्युवर्सहरू चाहिँ त्यहाँ हेर्दाखेरि त यहाँको प्रिन्ट मिडिया र यो चाहिँ अनलाइन खबरहरू जुन छन् नि चलेका विभिन्न, तिनीहरूको भविष्य कतिको चाहिँ सुरक्षित छ थाहा छैन। अझ के हुन्छ भने एउटा गम्भीर पत्रकारिता पनि हुन्छ कि जेसुकै होस् होइन, हामी यसलाई यो मुद्दालाई चाहिँ निष्पक्ष भएर अगाडि सार्छौँ भनेर। अब कसरी पत्याउने भन्नुहोस् न। आज मैले पत्रिका किनेर ल्याएँ, दुइटै यहाँ नेपालमा दर्ता भएका छन्, दुइटै क्रेडिबल छन्। एउटाले चाहिँ एउटा हेड न्युज लेख्छ, अर्कोले ठिक विपरीत लेख्छ। अब त्यो दुइटाको अनहेल्दी कम्पिटिसनमा दुइटाले कसलाई रिझाउन खोजेको हुन् हामीलाई के मतलब?
हामीलाई सूचना चाहियो सत्य।
अब हामीले त दुइटै नपढे भयो नि त, किन पढ्ने दुइटै? के दुइटाले दुइटा विपरीत कुरा लेखेछ होइन। जब पत्रिकाले चाहिँ स्वस्थ चाहिँ समाचार दिन सक्दैन, दुइटाले दुइटा दिन्छ भने चाहिँ पाठकले पढ्दैन होइन। हिजो मलाई चाहिँ धेरै बेरसम्म म गम्भीर भएँ क्या, सधैँ पत्रिका किनेरै पढ्छु, 8-10 वटा पत्रिका नेपालको प्रिन्ट मिडिया किनेर ल्याउने सायद कम मान्छे भइसक्यो होला न अब होइन। तर हाम्रो बानी छ बिहान 1 घन्टा प्रिन्ट मिडिया लिएर 2 घन्टा नबसिकन त्यो दिनचर्या सुरु हुँदैन। तर हिजो म फ्रस्ट्रेट भएको दिन हो एकदमै। अब त्यो रिपोर्ट पढ्न कहाँ जाउँ होइन, अब त्यो छापिएको रिपोर्ट पनि त्यही पत्रिकामा छापिएको छ भने त्यसको पनि विश्वसनीयता कम भएर गयो, किनभने दुइटाको दुइटा न्युज छ। अब त्यसले गर्दाखेरि चाहिँ अब हेर्नुहोस् भोलिको दिनमा नेपालमा फेरि के छ भन्दाखेरि चाहिँ आज पार्लियामेन्टमा काङ्ग्रेसको मान्छेले स्वतन्त्र पार्टीलाई गाली गर्ने, स्वतन्त्र पार्टीको मान्छेले काङ्ग्रेसलाई गाली गर्ने या एमालेलाई गाली गर्ने र तँभन्दा म चाहिँ ठिक त चोर भनेर भन्ने चाहिँ त्यो अवस्था चाहिँ अब कसैले पनि पत्याउँदैन। किनभने हिजो अब रवि लामिछानेलाई काङ्ग्रेसले चाहिँ प्राइम मिनिस्टर बन भनेर भनेको कुरा सार्वजनिक भइरहेको छ, सबैले पत्याइरहेका छन्, शेरबहादुरले होइन भनेको छैन। अब त त्यो स्थापितै भयो। अब अलिक कसरी चाहिँ होइन, मलाई के लागिरहेछ भने अहिले सबभन्दा यो ट्र्यापमा चाहिँ काङ्ग्रेस पार्टी छ। काङ्ग्रेस पार्टीको के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टी शेरबहादुरले चलाइरहेका छन्। भ्रम के छ भने महामन्त्रीहरूलाई हामी पनि काङ्ग्रेस पार्टीको अङ्ग हो भन्ने छ। यिनीहरू काङ्ग्रेस पार्टीको अङ्ग हुन सकिरहेका छैनन्। मूल अङ्ग चाहिँ जुन हुन्छ नि, उनीहरूले काङ्ग्रेस पार्टीलाई ड्राइभ गर्न सक्दैनन् होला, क्रियाशील बाँड्न देलान् होइन। एक्जाम्पल दिउँ न, एमाले र नेपाली काङ्ग्रेसको सरकार निर्माणमा महामन्त्री द्वयको के रोल छ? कहीँ छ रोल? मैले चाहिँ देखिनँ,
क्याप्टेन रामेश्वर थापाको पो रोल रहेछ त, त्यो त दुईटा नेताले भन्नुभयो नि त त्यहाँ बुक विमोचन।
होइन। बिचौलियाकै then रहेछ नि त, होइन। अब हिजोको दिनमा यो देशमा बिचौलियाको शासन भयो भनेर मैले मेरो कानमा अहिले पनि परिरहेको छ। माफियाले चाहिँ काङ्ग्रेसमा कब्जा गरो भनेर सुशील कोइराला कराएको कराए गर्थे। गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरी सुजातालाई उप प्रधानमन्त्री बनाउँदाखेरि सुशील कोइरालाले विरोध गर्नुभयो, कोइराला परिवार होइन। आज त्यस्तो दिन त छैन काङ्ग्रेसमा। आज चाहिँ सबैले चाहिँ शेरबहादुरजीले आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउँदाखेरि एक शब्द एक चाइचुई पार्टी सेन्ट्रल कमिटीमा कसैले बोलेन, कसैले रजिस्टर गरेन। मैले खालि ऊ बन्नु हुँदैन थियो, म यो पनि मान्दिनँ, होइन। उसको योग्यता थियो कि थिएन त्यो काङ्ग्रेस सेन्ट्रल कमिटीले जान्ने हो, काङ्ग्रेसमा शेरबहादुरजीले जान्ने कुरा हो। तर काङ्ग्रेस कहाँ कुन बाटोमा जाँदैछ? अब एमालेमा अहिले चाहिँ Oli is UML, UML is Oli. Subhash नेमाङलाई मन परेन, सुभाष नेमाङको मूल्याङ्कन अब महासचिवले गर्छ, शङ्कर पोखरेलले। उसलाई चित्त बुझेन, ऊ वरिष्ठ उपाध्यक्ष, झगडा चलिरहेछ, त्यस्तै त्यस्तै सुनिँदैछ। सबै पार्टीमा इन्टोलरेन्सी बढेको छ। तर कहाँ बढेको छ भन्दा सत्तामा पुग्नको लागि सबैले सबैलाई अँगालो मारिरहेछन् फेरि, होइन। आज अहिले यतिखेर कङ्ग्रेस र एमालेको बिचको सहकार्य टुट्यो भने एकछिनलाई टुट्यो अरे ल, तपाईँ मसँग कुरा गर्दा गर्दै जुन चाहिँ तपाईँले अब पछि दसैँपछि टुट्ने हल्ला पनि छ नि, यो सहकार्य टुट्छ भनेर, होइन। टुट्यो भने सरकार बन्छ कसरी त? काङ्ग्रेसलाई को चाहिन्छ? त्यही माओवादी चाहिन्छ, त्यही राष्ट्र स्वतन्त्र पार्टी चाहिन्छ। अनि त्यतिखेर चाहिँ यिनीहरूले चाहिँ के अहिले चाहिँ यी भ्रष्टाचारका जुन आरोपहरू यिनीहरू खेप्दैछन् काङ्ग्रेसबाट, यिनीहरू शुद्ध हुन्छन् त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने इन ग्रसमा यो पार्लियामेन्ट्री डेमोक्रेसी जुन अहिले संसदमा चलिरहेको छ, यस्तो पार्लियामेन्ट्री डेमोक्रेसी यसरी चाहिँ चल्दैन। मुख्य कुरा चाहिँ चलाउनको लागि कम्तीमा पनि एक दर्जन मान्छेहरू पार्लियामेन्ट्री डेमोक्रेसी बुझेको, होइन, त्यसलाई डिरेक्सन दिन सक्ने मान्छे क्या। शेरबहादुरबाट त्यो हुँदैन, कम्युनिस्टहरूबाट पनि त्यो हुन सक्दैन। कमसेकम काङ्ग्रेसबाट एक दर्जन मान्छेहरू डेमोक्रेटिक भ्यालु कल्चर जो लामो परम्परा पनि छ, होइन, त्यो लिएर आएका छन्। र अहिले आएका यी चाहिँ जो नयाँ नयाँ पनि आएका छन्, होइन, अब उनीहरूसँग चाहिँ सहकार्य गरेर एउटा डेमोक्रेटिक कल्चर यस्तो हुन्छ है भनेर देखाउनको लागि सहकार्य गर्नुपर्ने बेलामा ठिक छ, रवि लामिछानेको भ्रष्टाचारको केस छ भने सहकारीको त्यो त ल एन्ड अर्डरको इस्यु हो नि, त्यसलाई संसदीय समिति नै किन चाहिनु पर्ने भनेको नि मैले, होइन। मैले भ्रष्टाचार गरेँ भने मलाई संसदीय समिति चाहिन्छ त? एकछिनलाई मैले गरेँ अरे ठुलो भ्रष्टाचारी हो अरे, त्यो त सबैको लागि कानुन चाहिँ समान हुनु पर्दैन र भनेको के हो यो चाहिँ मैले नबुझेको। भन्ने बेलामा सम्प्रभु सत्ता चाहिँ व्यक्तिमा निहित छ भन्ने, व्यक्तिबाट पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टबाट चाहिँ सरकारमा जान्छ, होइन। त्यही त हो नेपालको अहिलेको संविधानले। अनि किन छुट्टै अङ्ग प्रत्यङ्गहरू चाहिँ निर्माण गर्ने? इन्स्टिट्युसनमाथि विश्वास गर्नु पर्यो, होइन, भर गर्नु पर्यो, इन्स्टिट्युसन बिल्डअप गर्नु पर्यो। आजको नेपालको ठुलो समस्या त के छ भने संवैधानिक अङ्गहरूमा उहिले चाहिँ डोरबहादुर विष्टले लेखेको थिए क्या, नेपालको सबभन्दा ठुलो समस्या भनेको आफ्नो मान्छे भनेर उनले एउटा चाहिँ फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने किताबमा लेखेका छन्। बिचरा कता हराउनु भयो। नेपालको ठुलो समस्या के हो भने आफ्नो मान्छे भयो भने 10 खुन पनि माफ, अनि त्यो हरेक पदको लागि योग्य, होइन। आज संवैधानिक निकायहरूमा त्यही छ। आज नेपालको संवैधानिक निकाय या कूटनीतिक निकायहरूमा चाहिँ के छ त? एकछिनलाई मानौँ न, आफ्नो मान्छे नै हो त्यो। अनि आफ्नो मान्छे मात्रै राख्दाखेरि चाहिँ देशको योग्य मान्छे नराख्दाखेरि जे देशमा हुनुपर्ने हो आज नेपालमा यही भयो 1000-1200 पर क्यापिटा इन्कम। आज 30 वर्षमा यो मुलुक यो लेभलको गरिबीमा बस्नुपर्छ भने त्यो गरिब राख्नको लागि देखिने अनुहार चाहिँ कसको हो त? यो प्रचण्डको हो। यो देश आज किन उनी पनि सबभन्दा बढी सत्तामा छन्, यही शेरबहादुरको हो, यही केपी ओलीको हो, या माधव नेपालको। यो देश आज यो जतिसुकै फुर्ती लाए पनि म पत्याउला यिनीहरूले भयङ्करै काम गरे भनेर, एकछिनलाई मानौँ। संसारले के देखाइरहेको छ, हाम्रै चाहिँ यहाँको इन्डिकेटरहरूले के देखाएको छ भन्दाखेरि चाहिँ यहाँको पर क्यापिटा इन्कम 1100 1200 कति छ, भारतको 3000 हुन थालिसक्यो। त्यत्रो 1 खरब 40 अरब के 1 अरब 40 करोड जनसङ्ख्यामा। चाइनाको 12,000 छ, इन्डियाको अहिले अब 5 वर्षमा डबल हुँदैछ अरे, 7-8 हजार डलर हुँदैछ अरे। नेपालको कुनै सम्भावना छैन त्यति पुग्ने, कुनै पनि सम्भावना छैन।